हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले ए बिजनेस लको च्याप्टर 2 को योभन्दा अगाडिका हेडिङहरूको बारेमा थोरै कन्सेप्ट लिएका थियौँ भने आजको क्लासमा चाहिँ हामीले यो फ्री कन्सेन्टको बारेमा थोरै कन्सेप्ट लिनेछौँ। स्वतन्त्र सहमतिको अभावमा हाम्रो करार भयो भने के कस्तो त्यसको कानुनी उपचार रहेको हुन्छ त भनेर हामी त्यसको बारेमा छलफल गर्नेछौँ। ल, हाम्रो यसको छ नि यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। ल, हाम्रो यो स्वतन्त्र सहमतिको अभावमा यदि करार भयो भने कसरी कसरी हामीले त्यसको उपचार गर्न सकिन्छ त, कसरी कसरी त्यसलाई बदल गराउन सकिन्छ त भनेर हामीले यसको बारेमा रहेर चर्चा गर्नेछौँ। यो एकदम इम्पोर्टेन्ट रहेको छ। यसलाई हामीले यसै त युनिट 2 का सबै हेडिङहरू एकदम इम्पोर्टेन्ट छन्, त्यही पनि यो अझै इम्पोर्टेन्ट छ। ल, यो कहिलेकाहीँ 10 मार्क्स 15 मार्क्समा पनि सोधिदिन सक्छ कि, त्यही भएर अलि मजाले बुझ्नुपर्छ। हामीले अगाडि नै पढिसकेका थियौँ नि त essential elements of valid contract भनेर। त्यसको बारेमा त्यसका त्यो जुन जुन तत्त्वहरू भए पार, तत्त्वहरूको विद्यमानता भए पार मात्र हाम्रो कुनै पनि करार भ्यालिड कन्ट्र्याक्ट बन्न सक्छ, अर्थात् वैधानिक करार, वैध करार बन्न सक्छ। कानुनद्वारा त्यसलाई उपचार गर्न सकिन्छ, अदालतमा गएर त्यसलाई नालेस अथवा उजुरी गर्न सकिन्छ भनेर त्यसको बारेमा कन्सेप्ट लिइसकेका थियौँ। त्यस अन्तर्गतको एउटा तत्त्व भनेको हाम्रो स्वतन्त्र सहमति पनि रहेको थियो। ल, हामीले यदि स्वतन्त्र सहमतिको अभावमा करार गऱ्यौँ भने त्यस्तो करार चाहिँ हामीले बदर गराउन पाइन्छ भनेर पनि थोरै हल्का कन्सेप्ट लिएका थियौँ। त्यसै गरी सुरुमा हामीले यसमा बुझ्नुपर्ने के भन्दाखेरि स्वतन्त्र सहमति भनेको के त, स्वतन्त्र सहमति भनेको के भनेर हामीले बुझ्यौँ भने चाहिँ त्यसपछिको व्याख्या गर्न हामीलाई एकदम सजिलो हुन्छ। ल, खासमा स्वतन्त्र सहमति भन्नाले कुनै पनि काम अब एउटा पक्षले अर्को पक्षलाई, मानौँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई गरौँ अथवा नगरौँ भनेर जुन प्रस्ताव राख्छ नि, हो त्यो प्रस्तावलाई प्रथम पक्ष जुन प्रस्ताव राख्ने पक्ष छ नि, हो त्यसले जस्तो अर्थमा भनेको छ नि, हो त्यस्तै अर्थमा बुझेर अर्को जुन स्वीकृतिकर्ता अथवा प्रस्तावकले प्रस्ताव राखेको व्यक्ति अर्को दोस्रो पक्ष जुन छ नि, हो त्यो पक्षले उही त्यो हुन्छ नि प्रस्तावकले राखे अनुसार नै त्यही अर्थमा बुझेर नै यदि उसले कुनै पनि डर, धम्की, करकाप, जालसाजी, झुटो अरू हुन्छ नि, हो त्यो अब अनुचित प्रभावमा नपरिकन आफ्नै स्वइच्छाले आफ्नै मनभित्रबाट विचार गरेर त्यसले सहमति जनायो भने चाहिँ त्यो हाम्रो स्वतन्त्र सहमति हुन्छ। ल, कुनै पनि करकाप बिना, कुनै पनि डर धम्की बिना, अनि पछि फेरि ल यस्तो गर्छु के अरे भनेर फेरि अनुचित प्रभावमा पनि पार्छ नि त, कसैले प्रभावित पारेको हुन्छ, ठुलो मान्छेले सानो मान्छेलाई प्रभाव पारेको हुन्छ, हो त्यस्तो अनुचित प्रभाव बिना आफ्नै के आफ्नो मनबाट नै एकदम हित अहित आफ्नो छुट्याएर हुन्छ नि, त्यसरी सहमति जनाएको छ भने हाम्रो चाहिँ त्यो स्वतन्त्र सहमति हुन्छ। यदि डर, धम्की, करकाप, जालसाजी, त्यसै गरी झुटो व्याख्यान गरेर भयो, अनि पछि झुट बोलेर भयो, फेरि अर्को भनेको हाम्रो अनुचित प्रभावमा पारी यदि कुनै पनि प्रस्तावकर्ताले हो त्यस्तो पुरै प्रभावमा पारेर हाम्रो करार गर्न अर्को दोस्रो पक्षलाई बाध्य बनाएको छ भने त्यो चाहिँ हाम्रो स्वतन्त्र सहमतिको अभावमा गरिएको करार भनिन्छ। ल, त्यहाँ चाहिँ हाम्रो कसैले करकाप गर्यो भने चाहिँ हाम्रो त्यहाँ आफ्नो व्यक्तिले स्वीकृतिकर्ता हुन्छ नि, हो त्यसले आफ्नो सहमति आफ्नो इच्छा अनुसार त्यसले सहमति जनाएन भने त्यो चाहिँ हाम्रो स्वतन्त्र सहमति भएन। जहिले पनि स्वतन्त्र सहमति भनेको आफ्नो इच्छा अनुसार हित अहित छुट्याएर त्यसलाई यदि त्यो विषयमा त्यो प्रस्तावमा उसले स्वीकृति जनाएको छ भने त्यसलाई नै स्वतन्त्र सहमति भनिन्छ। हाम्रो यहाँ बुकमा के दिएको छ हेरौँ ल, फेरि यसको डेफिनेसन पनि त हामीले लेख्नुपर्ने हुन्छ। नर्मल्ली हामीले आफ्नो भाषामा बुझ्ने, त्यसपछि हामीले यहाँको पढ्दा चाहिँ एकदमै सजिलो हुन्छ। ल, के भनेको छ भन्दा दुई वा सोभन्दा बढी व्यक्ति एउटै कुरामा एउटै किसिमको मन्जुर भए भने तिनीहरूबीच सहमति भएको मानिन्छ भनेको छ। कि के भने दुई वा दुईभन्दा बढी व्यक्ति, हाम्रो करार गर्नको लागि आवश्यक पक्ष भनेको दुई अथवा सोभन्दा बढी, मिनिमम दुईटा चाहिँ हुनै पर्यो, एउटा पक्षमा चाहिँ करार हुँदैन, मिनिमम दुईटा पक्षहरू चाहिँ हुनै पर्यो, तर त्यो दुईवटा भन्दा बढी हुन पनि पाए भनेकोले अनि पछि के भने एउटै कुरामा एउटै किसिमले भनेको कुरा भनेको एउटा विषयमा कुन विषयमा उसले प्रस्ताव राखेको छ त, हो त्यो विषयमा जुन प्रस्तावकर्ताले जुन अर्थमा लिएर जुन अर्थमा बुझेर उसले प्रस्ताव राखेको छ नि, स्वीकृतिकर्ताले पनि हाम्रो त्यही अर्थमा नै बुझेर यदि स्वीकृति जनायो भने त्यो चाहिँ हाम्रो के भयो त, बल्ल स्वतन्त्र सहमति भएर उसले स्वीकृति जनाएको हुने भयो कि नै भने हाम्रो हुने भएन भनेको ल। यसलाई राम्ररी बुझ्ने। स्वतन्त्र सहमति भनेको यही हो ल। दुई वा सोभन्दा बढी व्यक्ति एउटै कुरामा एउटै किसिमको मन्जुर भए भने तिनीहरू बीच स्वतन्त्र सहमति भएको मानिन्छ। यसलाई नै स्वतन्त्र सहमतिद्वारा भएको करार भनिन्छ भनेको के। हाम्रो यसको बारेमा लेख्न आउँछ ल। स्वतन्त्र सहमति भनेको के हो, यसको अभावमा हाम्रो करार भयो भने के कस्तो उपचारहरू रहेका छन् त, स्वतन्त्र सहमतिका अभावमा भएका करारहरू के के हुन् त भनेर लेख्न आउँछ। कहिलेकाहीँ स्वतन्त्र सहमतिको महत्त्वहरू के के छन् त करारमा, करार गर्दै गर्दाखेरि भनेर पनि आउँछ ल। त्यो आयो भने चाहिँ हाम्रो यो लेख्ने, अनि पछि यसको थोरै थोरै व्याख्या गर्दा हुन्छ। हामी यो पाटोतिर गएनौँ ल, यति बुझ्दाखेरि हुन्छ। अझै बुझ्न मन लाग्यो भने चाहिँ यसैमा पढ्ने ल। अनि यसमा के छ त अर्को टपिक्स भन्दाखेरि गलत तरिकाबाट भएका करारको कानुनी प्रभाव। गलत तरिका भनेको यही हो कि स्वतन्त्र सहमतिको अभावमा भएको अथवा गलत तरिकाबाट भएको भनेको एउटै हो ल। Legal effect of contract cause by the fallacies भनेको के भन्यो भन्दाखेरि यदि हाम्रो स्वतन्त्र सहमतिको अभावमा करार भयो भने कुन कुन करारलाई स्वतन्त्र सहमतिको अभावमा भएको करार अन्तर्गत राखिएको छ त हाम्रो मुलुकी देवानी संहिता अन्तर्गत त्यो करारको पाटोमा रहेर हाम्रो कुन कुन करारहरू हाम्रो स्वतन्त्र सहमतिको अभावमा गरेका करारहरू हुन् र यसको कानुनी उपचार हाम्रो मर्का पर्ने पक्षले यदि हाम्रो के गर्यो भने भन्दा नालिस गर्यो भने, उजुरी गर्यो भने अदालतमा गएर त्यो मर्का पर्ने पक्षले के कस्तो रूपमा कानुनी उपचारहरू पाउँछ त भनेर यसमा चर्चा गरिएको छ ल। सुरुमा के रहेको छ भन्दाखेरि करकापबाट गरिएको करार। करकापबाट गरिएको करार भनेको के हो त सुरुमा त्यो बुझ्नु पर्यो। त्यसपछि बल्ल कस्तो करारलाई चाहिँ हाम्रो करकापबाट गरिएको करार भनिन्छ भनेर फेरि त्यसको बारेमा लेख्नु पर्यो ल। यसमा एकन्टा इक्जाम्पल दिने, इक्जाममा आयो भने चाहिँ ठ्याक्कै यसको डिफिनेसन लेख्ने, त्यसपछि यस्तो यस्तोको यो यो तत्त्वहरूको विद्यमानता भएमा चाहिँ हाम्रो करार करकापको बाट गरिएको, करकापको आधारमा गरिएको स्वतन्त्र सहमतिको अभावमा गरिएको करार भनिन्छ यसलाई भनेर लेख्ने। अनि पछि एउटा इक्जाम्पल दिँदाखेरि ठ्याक्क मिल्छ ल। के भनेको छ त भन्दाखेरि इच्छा विपरीत करकाप भनेको हामीले भनिन्छ नि नर्मल्ली भाषामा पनि मलाई ह्या कर नलगान भनिन्छ नि। कर भनेको आफूलाई गर्ने मन त छैन, त्यही पनि उसले जबरजस्ती गर्दैछ भन्यो भने त्यसलाई हामीले करकाप भनिन्छ। यहाँ पनि त्यही भनेको छ ल। हामीले नर्मल्ली आफ्नो नर्मल्ली भाषामा बुझेर त्यही अनुसार लेख्दाखेरि नै हामीले मजाले लेख्न सकिन्छ ल। यसमा अप्ठ्यारो मान्नुपर्ने, गाह्रो मान्नुपर्ने चाहिँ केही जो छैन। त्यसै गरी हाम्रो यहाँ बुकमा के दिएको छ त यसबाट पनि हल्का नलेज लिउँ है त। डर धम्की वा यस्तै कारणबाट संशस्त्र बनाई इच्छा विपरीतको सहमतिका आधारमा गरिएको करारलाई नै करकापबाट गरिएको करार भनिन्छ भनेको के। जस्तै कि मैले यो गर्दिनँ भो, मलाई यो मन परेन, अर्थात् मैले यो करार गर्दै गर्दा मलाई यो हानि हुन्छ, नोक्सानी हुन्छ, मलाई कुनै पनि फाइदा छैन, यसमा प्रतिफलको अभाव छ, म यो गर्दिनँ भनेर कुनै पनि विषय लिएर उसले गर्दिनँ भनेर एकचोटि रिजेक्ट गरिसक्यो कि रिजेक्ट गरिसक्यो, उसले गर्दिनँ आफ्नो मनबाट गर्दिनँ भनिसक्यो, तर पनि अर्को जुन प्रस्तावकर्ता छ नि हो त्यसले चाहिँ करकाप गर्यो कि उसलाई डर धम्की देखायो भने चाहिँ त्यस्तो डर धम्की बाट देखाएर उसले सुरुमा नै आफ्नो इच्छाले त गर्दिनँ भनिसक्यो नि, तर डर धम्की दिएर जिउ ज्यान नै तँलाई मारिदिन्छु, यस्तो गरेनस् भने तेरो सम्पत्ति लैदिन्छु भनेर त्यसरी भनेर त्यस्तो डर धम्की देखाएर उसको इच्छा विपरीत काम गरायो, करार गरायो भने चाहिँ त्यो चाहिँ हाम्रो करकापबाट गरिएको करार हुने भयो। त्यसरी बुझ्ने ल। आफ्नो इच्छा विपरीत कि आफूलाई त्यो गर्ने मन छैन तर पनि उसको डरमा आएर उसले डर देखाएर धम्की देखाएर यदि तैँले गरेनस् भने मैले तेरो यस्तो तँलाई मारिदिन्छु, तेरो परिवारलाई यस्तो गराइदिन्छु भनेर भयो भने त्यो परिवारलाई केही हुन्छ कि अथवा आफूलाई केही हुन्छ कि भन्ने डरले पनि त्यो अर्को व्यक्तिले अर्को पक्ष जुन छ नि हो त्यो पक्षले करार गर्यो भने चाहिँ त्यहाँ हाम्रो स्वतन्त्र सहमतिको अभाव भयो नि त, करकापबाट उसले करार गरायो, डर धम्की देखाएर उसले करार गरायो हो। त्यही भएर यस्तो करारलाई पनि हामीले बदर गराउन सकिने करार अन्तर्गत राखिएको छ। हाम्रो मुलुकी देवानी संहितामा यस्तो व्यवस्था गरिएको छ भनेको छ ल। त्यस्तो स्वतन्त्र सहमतिको अभावमा भयो यो पनि। यहाँ हाम्रो बुकमा के भनेको छ, हाम्रो मुलुकी देवानी संहितामा के व्यवस्था गरिएको छ त हेरौँ ल। यसको डेफिनेसन के दिएको छ भन्दाखेरि मुलुकी देवानी संहिता 2074 को दफा 518(1 हो। यस्तो छ नि, यस्तो हामीले मुलुकी देवानी संहिता 2074 यदि सम्झिन सक्यौँ भने यति लेख्दा हुन्छ। यो दफा उपदफा यो क परिच्छेद भनेर चाहिँ हामीले लेख्नु पर्दैन ल। यदि हामी लको नै ल सब्जेक्ट लिएर नै पुरै मेन सब्जेक्ट नै हाम्रो यदि ल हुन्थ्यो भने चाहिँ हामीले यो सबै दफा उपदफा परिच्छेदहरू लेख्नु पर्थ्यो। तर हामीले मेन ल नै प्योर ल नै पढेको त होइन नि त, बिजनेस ल पढ्दैछौँ भनेपछि हामीले त्यो लेख्नु पर्दैन। ल हो के अरे यसमा त सबै लेख्नुपर्छ भनेर नडराउने ल। यति मुलुकी देवानी संहिता 2074 भनेर आफूलाई याद गर्न सक्यौँ भने चाहिँ त्यो लेखिदिँदा हुन्छ। मुलुकी देवानी संहितामा हाम्रो यस्तो यस्तो व्यवस्था गरिएको छ भनेर त्यो लेख्दाखेरि हुन्छ, नै भने लेख्नु पर्दैन ल। यस्तो दफा उपदफा परिच्छेदहरू के भन्यो त भन्दाखेरि यहाँ स्पष्टीकरणमा कुनै पनि व्यक्तिलाई निजको इच्छा विरुद्ध, उसको इच्छा विरुद्ध भनेको के कुनै करार गराउने मनसायले निजको सम्पत्ति रोक्का राख्ने, यो तैँले मैले भनेअनुसारको काम करार गरेनस् भने मैले तेरो सम्पत्ति यस्तो यस्तो गराइदिन्छु भन्ने के, वा राख्न धम्की दिने, वा निजको जीव ज्यान इज्जतमा धक्का पुर्याउने धम्की दिएको, वा प्रचलित कानुन विपरीत अन्य कुनै काम गरेको वा गर्न धम्की दिएको भए करकाप गरेको सम्झनुपर्छ भनेर यसरी हाम्रो व्यवस्था गरेको रहेछ मुलुकी देवानी संहिताले। हामीले नर्मल्ली यो जुन छ नि उसको इच्छा विरुद्धका आधारमा, उसको इच्छा विरुद्धको सहमतिका आधारमा पनि यदि उसले करार गर्दछ डर धम्की देखाएर भने त्यसलाई नै करकापबाट गरिएको करार भनिन्छ भनेर लेख्दा पनि हुन्छ ल। यो पुरै लेख्नुपर्छ भन्ने हुँदैन। त्यसपछि के लेख्ने त भन्दाखेरि अब यो अब करकाप हुनको लागि के कस्ता अवस्थाहरू हुनपर्छ त भनेर थोरै एउटा दुईटा पोइन्ट लेख्दा हुन्छ। यो जुन सर्टकटवाला छ नि त्यो लेख्दा हुन्छ। जस्तै कि गैर कानुनी रूपमा सम्पत्ति रोक्का राख्ने अथवा राख्ने धम्की दिएमा यो त सम्झिन सकिन्छ नि त। अनि पछि जीव ज्यान वा इज्जतमा धक्का पुर्याउने धम्की दिएमा हो, यति दुईवटा मात्र लेखिदिए हुन्छ ल। धेरै त्यो फ्रस्ट्रेट भएर सबै लेख्नुपर्छ के अरे भन्नु चाहिँ हुँदैन। अनि पछि यसमा फेरि अझ एउटा इक्जाम्पल लेखिदिने कि इक्जाम्पल लेख्यौँ भने चाहिँ त्यसबाट हामीले अझै प्रष्ट रूपमा बुझ्न सकिन्छ। जस्तै कि यहाँ पनि हेरौँ ल इक्जाम्पल, यो इक्जाम्पल हेऱ्यौँ भने हामी अझै प्रष्ट भइन्छ। के भनेको छ भन्दा रामबहादुरले श्यामबहादुरको कन्चटमा पेस्तोल राखी हाट बजारको घर मलाई 25 लाखमा बिक्री गर्ने भए गर, होइन भने तँलाई यहीँ सिद्ध्याइदिन्छु भन्यो। के भन्यो, बन्दुक देखाएर तँलाई मारिदिन्छु, 25 लाखमा तेरो घर दिने भए दे, नाइ भने तँलाई यहीँ मैले मारिदिन्छु भन्यो कि। धम्की देखायो नि त, धम्की दियो नि त, उसले डर देखायो नि त। धम्की दिएर 1 करोड पर्ने त्यो घरको वास्तविक मूल्य अहिले बजारमा हेर्दाखेरि, अहिले बजारको ट्रेन्डमा हेर्दाखेरि त्यो घरको मूल्य लगभग कति पर्ने थियो त, 1 करोड रुपियाँ पर्ने थियो। तर फेरि त्यो रामबहादुरले के भन्यो, गोली हान्यो कि, अब गोली देखाएर हान्यो नै, देखायो ल, देखाएर मलाई 25 लाखमा दिने भए दे, नाइ भने तँलाई यति मारिदिन्छु भन्यो। अब त्यस्तो मारिदिन्छु नै भनेपछि आफू मर्छु कि भन्ने डरले पनि त श्यामबहादुरले दिने भयो नि त। के भयो त्यहाँ, डर भयो, धम्की भयो, श्यामबहादुरको इच्छा विपरीत भयो कि उसले त अब आफ्नो घर बेच्न सक्थ्यो भने त 1 करोड मूल्य पार्न सक्छ नि त, तर उसले डर धम्की भयो कि उसलाई डर भएपछि उसलाई 25 लाखमा दिने भयो। हो, यस्तो चाहिँ हाम्रो करकापबाट गरिएको करार भयो। मूल्य पर्ने उक्त घर उक्त मूल्यमा प्राप्त गर्ने गरी करार गर्दछ भने यसरी भएको करारलाई करकापबाट गरिएको करार भनिन्छ। यही नै हो ल, मजाले यसैसँग बुझ्दाखेरि हुन्छ। त्यसै गरी अर्को हाम्रो के रहेको छ त भन्दाखेरि जालसाजीबाट गरिएको करार, कन्ट्र्याक्ट मेड बाई फ्रड भनेर। फेरि सुरुमा त जालसाजी भनेको के हो भनेर बुझ्नु पर्यो के, त्यसपछि बल्ल कस्तो करारलाई चाहिँ हामीले जालसाजीबाट गरिएको करार हो त भनेर बुझ्न सकिन्छ ल। के भन्यो भन्दा अर्कालाई नोक्सान पुर्याउने नियतले असत्य कुरालाई पनि सत्य भनी सम्पत्ति प्राप्त गर्ने कार्यलाई जालसाजी भनिन्छ भन्यो। यसले भन्न खोजेको के भन्दाखेरि जस्तै कि कुनै पनि कुरा असत्य छ, त्यो सत्य होइन, तर पनि जुन पक्ष छ नि एउटा पक्षले अर्को पक्षलाई के भन्यो, उक्त कुरा सत्य हो, ल यस्तो यस्तो गरौँ भनेर उसलाई नोक्सान, नियत भनेको उसको नियत भनेको के भयो त अर्को पक्षलाई नोक्सान पुर्याउने भयो कि, नोक्सान पुर्याएर आफूले फाइदा लिने कि प्रतिफल आफूले प्राप्त गर्ने, तर नोक्सान अर्को पक्षलाई पुर्याउने गरी करार गरियो भने त्यो चाहिँ हाम्रो जालसाजीबाट गरिएको करार। जालसाजी भन्न बित्तिकै हाम्रो के बुझ्ने भन्दा अर्को पक्षलाई नोक्सान पुर्याउने नियतले असत्य कुरा, झुट कुरालाई पनि सत्य हो भनेर उसलाई विश्वास दिलाएर करार गर्ने, उसबाट प्रतिफल प्राप्त गर्ने हाम्रो गरिएको करारलाई के भनिन्छ भन्दा जालसाजीबाट गरिएको करार भनिन्छ।
जालसाजीबाट करार गर्दा एक पक्षले अर्का पक्षलाई धोका दिने नियतले असत्य कुरालाई सत्य भनी विश्वास दिलाएको हुन्छ भनेको के। जस्तै कि यसलाई एउटा इक्जाम्पलद्वारा बुझ्न सकिन्छ। कसरी भन्दा मानौ कि अब एउटा कुनै घडेरी छ, अब पक्ष एले पक्ष बीलाई उक्त घडेरी बिक्री गर्नु पर्यो, तर त्यो घडेरी त अरू कुनै पक्षको नाममा छ, तेस्रो व्यक्तिको नाममा छ। यो पक्ष एले के भन्यो, यो मेरो घडेरी हो, ल तिमीलाई कति मन पर्यो या परेन, पर्यो भने यति यति मूल्य हो यसको, तिमीलाई ल यस्तो गरेर घटाएर यसरी तिमीलाई दिन्छु, ल यो मूल्यसम्म तिमीलाई मैले दिन सक्छु। मानौँ त्यो घडेरीको मूल्य चाहिँ हाम्रो 50 लाख पर्ने रहेछ भने अब आफ्नो होइन, उसले जति भने पनि त भयो, ल तिमीलाई मैले 30 लाखमा दिने भएँ भनेर उसले करार गर्यो। त्यो घर त आफ्नो, सरी घडेरी त आफ्नो होइन नि, तर पनि त्यो आफ्नो हो भनेर कसरी दियो भन्दाखेरि उसलाई विश्वास दिलायो। असत्य कुरालाई, झुट कुरालाई पनि उसले मेरो हो भनेर अर्को पक्ष छ नि, यो पक्ष बीलाई चाहिँ के गर्यो भन्दा विश्वास दिलायो के, मजाले विश्वास दिलायो। अनि पछि त्यो बिक्री पनि गरिसक्यो भनेपछि अब यो पक्ष बीलाई त थाहा छैन नि त, उसले त्यो घडेरी उसको नाममा छैन भनेर के गर्यो भन्दा किनिसक्यो। अब उसले हो त्यसरी उसबाट त पैसा लियो नि त, यो पक्ष एले पैसा लिइसक्यो, पक्ष एलाई त फाइदा भयो, तर अब घाटा कसलाई भयो, नोक्सान कसलाई भयो भन्दा पक्ष बीलाई भयो कि, किनकि त्यो घडेरी त पक्ष ए को नाममा छैन नि त, एडभान्स लैसक्यो त्यसले। ल 30 लाखमा बेच्ने भनेको 10 लाख अथवा 5 लाख 2-3 लाख जति रुपियाँ भए पनि उसले एडभान्स लैसक्यो। हो त्यस्तो करारलाई असत्य कुरालाई पनि सत्य बन्यो, अर्कालाई नोक्सान पनि त पुऱ्यायो नि त। यो पक्ष ए को घडेरी होइन, अनि यसले यो बीलाई, पक्ष बीलाई मेरो घडेरी भनेर विश्वास दिलायो, असत्यलाई सत्य गरायो। त्यसपछि फेरि विश्वास दिलाएर उसबाट एडभान्स रकम पनि त लिइसक्यो नि त, नोक्सान पनि पुऱ्याइसक्यो। हो यस्तो गरी गरिएको करारलाई चाहिँ हाम्रो के भनिँदैछ भन्दा जालसाजीबाट गरिएको करार भनिन्छ। ल हाम्रो मुलुकी देवानी संहितामा के भनेको छ भन्दाखेरि के भने मुलुकी देवानी संहिता 2074 ले जालसाजीको परिभाषा गरेको छैन अरे के, यहाँ गरेको रहन्छ, हाम्रो यसको व्यवस्था चाहिँ गरेको रहन्छ। हामीले यही लेख्दाखेरि हुन्छ ल डेफिनेसनमा। त्यसै गरी के कस्तो भयो भने, के कस्तो तत्त्वहरू भयो भने चाहिँ हाम्रो बल्ल जालसाजीबाट गरिएको करारलाई मान्यता दिइन्छ, हो यो जालसाजीबाट गरिएको करार हो भनेर फेरि मर्का पर्ने पक्षले अदालतमा गएर नालिस गर्यो, उजुरी गर्यो भने चाहिँ त्यो करारलाई चाहिँ बदर गराउनेतर्फ, बदर गर्ने करार अन्तर्गत राखिन्छ, बदर गराइन्छ। के कसरी गराइन्छ, के कस्तो तत्त्वको विद्यमानता भएमा मात्र जालसाजीबाट गरिएको करार हुन्छ त भनेर चाहिँ यहाँ हामीलाई केही पोइन्टहरू दिएको छ। ल के भन्यो भन्दा अर्काको हक मेट्ने कुनै कार्य गरेको भएमा के गर्यो, यो पक्ष ए को आफ्नो घर त होइन नि, त्यो हो, त्यो घडेरी अब कुनै अर्को तेस्रो पक्षको हुन्थ्यो होला, उसले अर्काको त्यो तेस्रो पक्षको हक मेट्ने गरी नै के गर्यो त मेरो हो भनेर यसलाई बिक्री गर्नको लागि एडभान्स ल्याइसक्यो, यसरी बुझ्ने ल। अनि पछि जुनसुकै तरहबाट अर्काले नोक्सान पार्ने कार्य गरेमा, जुनसुकै तहबाट होस् कि अर्काले नोक्सान पार्न भए भयो, अनि पछि नगरे नभएको झुटो कुरा भए गरेको हो भने बेहोरा मिति अङ्क फरक पारी कागज बनाएमा, यसरी कागज बनाएर अनि पछि अर्को पक्षलाई धोका दिने गरी गरेको हुनुपर्छ भनेर यसमा लेख्ने ल। त्यसै गरी हाम्रो फेरि अब जालसाजी हुनका लागि हाम्रो के के तत्त्वहरूको आवश्यकता पर्दछ त भनेर बेसिक एलिमेन्ट्स अफ फ्रड भनेर दिएको छ कि। हामीले यदि यो हुन्छ नि यसको बारेमा लेख्न आयो भने चाहिँ यो पनि हामीले लेख्नुपर्ने हुन्छ ल, यसलाई छुटाउनु हुँदैन। के भनेको छ भन्दाखेरि झुटो व्याख्यान, अब हामीले अगाडि नै कुरा गरिसक्यौँ, झुटो व्याख्यान गरेर अब आफ्नो सम्पत्ति नभएकोलाई पनि हो भनेर झुटो व्याख्यान गरिसक्यो भनेपछि त्यो पनि जालसाजीबाट गरेको करार हुने भयो, झुटो व्याख्यान गरेर गरेको भए। त्यसै गरी तथ्य सम्बन्धी वर्णन भनेको चाहिँ के भन्दाखेरि आफ्नो कुनै पनि अब मानव त्यो सम्पत्ति होइन त मेरो सम्पत्ति हो यो, मैले यसरी यसरी गरेको, यति यति किता नम्बरमा छ, मेरै सम्पत्ति भनेर त्यो विषय सम्बन्धी हामीले अघि इक्जाम्पलको रूपमा लिएका थियौँ नि, त्यो घडेरी हो, त्यो घडेरी सम्बन्धी त्यो घडेरी हाम्रो तथ्य भयो हो, त्यो तथ्य सम्बन्धी वर्णन कसलाई गर्यो त अर्को लिने पक्षलाई गर्यो भनेपछि त्यस्तो तथ्य सम्बन्धी वर्णन गरेर झुटो तथ्य सम्बन्धी वर्णन गरेको भए पनि त्यो हाम्रो जालसाजी हुने भयो भनेको के। अनि पछि यो झुटो तथ्य सम्बन्धी वर्णन भएन भने चाहिँ हाम्रो जालसाजी हुने भएन भनेको ल। यो आवश्यक तत्त्वहरू विद्यमान त भए मात्र हाम्रो जालसाजी हुन्छ भनेर यो तत्त्वहरू हामीलाई दिएको छ ल। यी यदि यी तत्त्वहरूको हाम्रो कमी भयो भने चाहिँ हाम्रो यो छ नि कानुनले चाहिँ हाम्रो जालसाजी होइन भनेर फेरि घोषणा गरिदिन्छ ल। अनि पछि अर्को भनेको एक पक्षलाई नोक्सानी भनेको छ नि, हामीले अघि नै डिफिनेसनमा नै के भनिसक्यौँ भन्दाखेरि आफूले फाइदा गर्ने गरी अर्को पक्ष छ नि, हो त्यो एउटा पक्षलाई चाहिँ हाम्रो नोक्सानी भएको हुनुपर्दछ। यदि करार गर्दै गर्दा हाम्रो जालसाजीको करार गर्दै गर्दा एउटा पक्षलाई फाइदा अर्को पक्षलाई नोक्सानी भयो भने मात्र त्यो वर्णन गरेको विषय छ नि, तथ्य छ नि, हो त्यसले अर्को पक्षलाई हाम्रो नोक्सान गर्यो भने मात्र हाम्रो के हुने भयो भन्दा जालसाजीबाट गरेको करार हुने भयो। त्यसै गरी के भनेको छ भन्दा करारको एक पक्षद्वारा हुनुपर्दछ। यो जुन छ नि तथ्य सम्बन्धी वर्णन, झुटो व्याख्या छ नि, हो त्यो चाहिँ हाम्रो करारको दुई पक्ष हुन्छन्, त्यो दुई पक्षमध्ये एक पक्षले चाहिँ हाम्रो त्यो तथ्य सम्बन्धी वर्णन गरेको हुनुपर्दछ भनेको के। यदि हाम्रो तेस्रो पक्षले हाम्रो त्यो तथ्य सम्बन्धी वर्णन गरेर करार गरेको छ भने चाहिँ त्यो हाम्रो जालसाजीबाट गरेको करार भएन। हाम्रो जालसाजीबाट करार भनेको कस्तो हुने भयो त, दुईटा पक्ष हुन्छन्, त्यो कुनै दुईटा पक्षमध्ये एउटा पक्षले चाहिँ ठग्ने, झुक्क्याउने, झुटो व्याख्यान गर्ने गर्यो भने मात्रै हाम्रो के हुने भयो, जालसाजी हुने भयो। त्यसै गरी हाम्रो अर्को भनेको के छ त भन्दा प्रचलित कानुनले जालसाजी घोषणा गरेको कुनै कार्य भनेको के, हाम्रो प्रचलित कानुन बमोजिम यदि जालसाजी घोषणा गरेको छ भने मात्र त्यो बल्ल हाम्रो जालसाजीबाट गरिएको करार हुने भयो। यो तत्त्वहरूको विद्यमानता रहनुपर्छ ल। हाम्रो यदि कुनै पनि करार जालसाजीबाट गरेको करार भनेर प्रमाणित गर्नु पर्यो भने यो तत्त्वहरू चाहिँ हाम्रो त्यो करारमा विद्यमानता हुनुपर्ने रहेछ। त्यसै गरी अर्को भनेको के भन्दाखेरि अनुचित प्रभावमा पारी गरिएको करार। अब अनुचित प्रभावमा पारी गरिएको करार भनेको कस्तो भन्दाखेरि कुनै पनि के आफ्नो प्रभावमा पारेर कुनै पनि ठुलो व्यक्ति अथवा आफ्नो हुन्छ नि, जस्तै कि यहाँ के भनेको छ भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक, पारिवारिक एवं पदीय हैसियत र भूमिकाका आधारमा व्यक्ति एक अर्काबाट प्रभावित हुन सक्छन्। जस्तै कि हुन्छ नि, अब एउटा इक्जाम्पल लिँदाखेरि के को इक्जाम्पल लिने भन्दाखेरि जस्तो कि स्टुडेन्ट्सहरू हुन्छन् क्याम्पसमा त स्टुडेन्ट्सहरू हुन्छन्, अब सर र स्टुडेन्टहरू हुन्छन् नि त। अब सरले अब आफ्नो प्रभावमा पारेर कुनै पनि स्टुडेन्टलाई त्यस्तो करार बमोजिम हुन्छ नि उसको के अरे स्वतन्त्र सहमतिको आधारको बिनामा पनि कमीमा पनि आफ्नो प्रभावमा पारेर यसो यसो हो के अरे हुन्छ गरौँ भनेर स्टुडेन्टले त पुरा पूर्ण विश्वास हुन्छ नि त आफ्नो सरमाथि गलत गर्दैन भन्ने हो। त्यस्तो गरेर यदि करार गरेको रहेछ भने त्यो हाम्रो चाहिँ करारबाट सरी करकापबाट सरी अनुचित प्रभावमा पारी गरिएको करार हुने भयो। Contract made by undue influence भयो। हाम्रो यो जुन हेडिङहरू हुन्छ नि जहिले पनि इङ्ग्लिसमा गर्नुपर्ने, याद गर्नुपर्ने हुन्छ ल, किनकि हामीलाई क्वेसनहरू काट्ने भनेकै इङ्ग्लिसमा हो नि त, त्यही भएर हामीले इङ्ग्लिसमा नै सम्झाउनु पर्ने हुन्छ। यसरी हाम्रो अनुचित प्रभावमा पारी गरेको छ भने करार त्यो पनि हाम्रो के करार अन्तर्गत पर्ने भयो भन्दाखेरि स्वतन्त्र सहमतिको अभावमा परेको करार, त्यसै गरी बदर गराउन सकिने करार अन्तर्गत पर्ने भयो। यसलाई कसरी पनि भन्न सकिन्छ भन्दाखेरि हाम्रो मुलुकी देवानी संहितामा के व्यवस्था गरेको छ त भन्दा आफ्नो प्रभावमा रहेको आफ्नो इच्छा अनुसार काम गराउन सकिने व्यक्तिबाट आफ्नो हित वा स्वार्थका लागि कुनै अनुचित लाभ उठाउने मनसायले, मनसाय भनेको विचार ल, मनसायले त्यस्तो व्यक्ति उप भनेको माथि बुझिन्छ नि त। यो अब हाम्रो ट्रान्सलेट गर्दै गर्दा यो चाहिँ हल्का अरू अरू वर्ड पनि हुन्छ के, यो ट्रान्सलेट गरेको नि त ल भनेको, त्यही भएर ल। अनि उप पारेको प्रभावलाई अनुचित प्रभाव भनिन्छ के। जस्तै कि हुन्छ नि हामीले इक्जाम्पल लिए जस्तै होला यो, जस्तै कि अब कहिलेकाहीँ हुन्छ नि बुढाबुढीहरू हुन्छन्, त्यसलाई स्याहार सुसार गर्ने व्यक्तिहरूले पनि आफ्नो प्रभावमा पारेर उनीहरूको सम्पत्ति हडपिन खोज्छन् त, हडप्न खोज्छन्, आफ्नो कब्जामा गर्न खोज्छन् त, हो त्यो पनि हाम्रो के अन्तर्गत पर्ने भयो भन्दा अनुचित प्रभावमा पारी गरिएको करार अन्तर्गत पर्ने भयो। अब फेरि अनुचित प्रभावको अनुमान कसरी गर्ने त, के के तत्त्वहरू भयो भने कसरी कसरी हामीलाई कुन कुन व्यक्तिहरूले अनुचित प्रभावमा पार्न सक्छन् भनेर यहाँ दिएको छ ल। पारस्परिक विश्वासको सम्बन्ध भएका व्यक्तिहरू आफ्नो अब मजाले विश्वास गर्नेवाला, अघि हामीले जुन छ नि एक्जाम्पल लिए जस्तै कि विश्वास, अब विद्यार्थीलाई त हुन्छ नि सरमाथि त पूर्ण विश्वास रहेको हुन्छ नि त, हो त्यस्तै के अब त्यस्तै विश्वासमा रहेको व्यक्तिले आफ्नो प्रभावमा पारेर करार गर्यो भने चाहिँ हाम्रो अनुचित प्रभावमा पारी हुने भयो। त्यसै गरी वास्तविक वा प्रत्यक्ष अधिकार भएका व्यक्तिहरू, यस्तो भनेका के भन्दाखेरि यहाँ दिएको छ ल। के के भन्दाखेरि जस्तै यहाँ भनेको छ अदालतका फाँटवाला र झगडिया, अनि कर कार्यालयको कर्मचारी र करदाता, मालिक र नोकर, हाकिम कर्मचारी, नेता र कार्यकर्ता आदि के यिनीहरूले मालिकले नोकरलाई यस्तो यस्तो हो के अरे भनेर आफ्नो सजिलै प्रभाव पार्न सक्छ नि त। अनि त्यो नोकरले पनि त के भन्ने भयो, मालिकले भनेको कुरा सही नै होला भनेर हो त नि भनेर करार गर्ने भयो नि त, केही नसोचिकन हो। त्यस्तो भनेको हाम्रो के हुने भयो भन्दाखेरि अनुचित प्रभावमा पारी गरिएको करार हुने भयो। यसलाई पनि हामीले बदर गराउन सकिन्छ ल। यस्तो पुष्टि भयो भने चाहिँ हाम्रो बदर गराउन सकिन्छ, यसरी करार गरेको रहेछ भनेर अनुचित प्रभाव रहेछ भने चाहिँ हामीले त्यसलाई बदर गराउन सकिने भयो। त्यसै गरी शारीरिक वा मानसिक रूपले कमजोर व्यक्ति भनेको यसमा चाहिँ त्यो बुढाबुढीहरू हुन्छ नि, बुढाबुढी भएकाहरू हुन्छन्, तिनलाई स्याहार सुसार गर्ने अन्य हुन्छन् नि हो, तिनीहरूले आफ्नो अनुचित प्रभावमा पारेर राम्रो गर्छु भन्ने तरिकाले अनुचित यस्तो यस्तो हो अब मैले गर्नुपर्छ भने विभिन्न बहकाउ गर्ने किसिमको के आफूतिर ल्याउने किसिमको आफू राम्रो बने चाहिँ गरेर उनीहरूको सम्पत्ति यदि आफ्नो कब्जामा गर्न चाहन्छन् भने त्यसमै हाम्रो तिनी भनेका बुढाबुढी भनेका हाम्रो शारीरिक रूपले कमजोर व्यक्ति भयो भने त उनको सोच्न सक्ने प्रभाव अलि सोच्न सक्ने यो हुन्छ नि, शक्ति अलि कमजोर हुन्छ नि त, यस्तो अलि राम्रो देख्यो भने यही नै होला के अरे भन्ने जस्तो हुन्छ नि त, बुढाबुढी बच्चा बच्ची त्यस्तै हो नि त हो। यसरी गरेको रहेछ भने पनि हाम्रो के हुने भयो भन्दाखेरि अनुचित प्रभावमा पारी गरेको करार हुने भयो। त्यसै गरी अर्को भनेको के छ त भन्दा प्रतिफलको अपर्याप्तता भनेको चाहिँ यस्तो के, जस्तै कि कुनै पनि करार गर्ने दुईवटा पक्षमध्ये एक पक्षले धेरै प्रतिफल आफूलाई राखेको छ, अनि पछि अलिक थोरै प्रतिफल मानौँ 100% मध्ये 70% जति आफूले राखेको छ, 30% मात्र अर्को पक्षलाई दिएको छ भने पनि यसरी करार गरेको रहेछ भने पनि त्यो हाम्रो के हुने भयो त भन्दा बदर गराउन सकिने करार अन्तर्गत पर्ने भयो भनेर बुझ्ने ल। त्यसै गरी अर्को भनेको के छ त भन्दा झुक्क्याइ गरिएको करार रहेको छ ल। यो झुक्क्याइ गरिएको करार र यता जुन छ नि जालसाजीबाट गरिएको करार चाहिँ एउटै एउटै जस्तो सुनिन्छ ल। यो एउटै एउटै भए पनि फरक चाहिँ यसमा के छ भन्दाखेरि मेन पोइन्टको फरक के भन्दा झुक्क्याइ गरिएको करारमा जहिले पनि जुन करार गर्ने पक्ष हुन्छ नि त्यो पक्षमध्ये अब जो करार गर्ने हो उसले जसले व्याख्या गर्यो नि त एउटा पक्षले चाहिँ जसले प्रस्ताव गर्छ त्यो प्रस्तावकर्तालाई चाहिँ आफूलाई नै त्यो विषय झुट हो भन्ने कुरा थाहा भएको हुँदैन के। यसमा के भन्थ्यो हाम्रो जालसाजीमा के हुन्थ्यो भन्दा यो पक्षलाई झुट हो भनेर अर्कालाई नोक्सान पुर्याउने नियत हुन्थ्यो। तर हाम्रो यो झुक्क्याइ गरिएको करारमा भने त्यो जुन पक्ष छ नि व्याख्या गर्ने पक्ष छ नि हो त्यसले त्यो उक्त विषय आफूले व्याख्या गरिरहेको विषय चाहिँ झुट हो भन्ने पनि थाहा हुँदैन। त्यसै गरी फेरि अर्को के भन्दाखेरि अर्को जुन अर्को दोस्रो पक्ष छ नि त्यसलाई पनि उसले नोक्सान पुर्याउने नियत चाहिँ राखेको हुँदैन ल, नोक्सान पुर्याएर आफूले प्रतिफल प्राप्त गर्ने नियत पनि राखेको हुँदैन। यही नै हो ल यसमा फरक भनेको। झुक्क्याइ गरेको करार भन्नाले के हुने भयो भन्दाखेरि जस्तै कि विषयवस्तुको राम्रो ज्ञान नभई आफूलाई पनि झुटो भन्ने थाहा छैन कि त्यो जुन पक्षले वर्णन गरिरहेको छ नि तथ्य सम्बन्धी विषय सम्बन्धी जुन वर्णन गरिरहेको छ नि हो त्यो पक्षलाई नै उक्त विषयवस्तु चाहिँ झुट हो भन्ने चाहिँ थाहा भएको हुँदैन। व्यवस्था गरी तोकेको कार्य नगरी कुनै गल्ती कुरालाई सत्य ठानी त्यो गलत कुरालाई असत्य कुरालाई पनि यो सत्य हो भनेर अर्का पक्षलाई पनि सोही अनुसार वर्णन गर्यो। अब आफूले जस्तो बुझ्यो उस्तै उसलाई वर्णन गरेर करार गर्यो भने चाहिँ त्यो हाम्रो झुक्क्याएको करार भन्ने गरिन्छ। यसमा के दिएको छ भन्दाखेरि जालसाजीमा पक्षले धोका दिने नियतले असत्य कुरालाई सत्य हो भनी विश्वास दिलाएको हुन्छ भने मिथ्या वर्णन भनेको हाम्रो यही झुक्क्याइ गरेको करारमा चाहिँ वर्णनकर्तालाई जो तथ्य सम्बन्धी विषय सम्बन्धी वर्णन गरेको हुन्छ नि हो त्यसलाई नै आफूले भनेको कुरा सत्य हो या असत्य हो भनेर आत्मविश्वास नै हुँदैन, त्यो असत्य हो भन्दा उसलाई थाहा नै हुँदैन हो। त्यही भएर चाहिँ हाम्रो यसलाई के भन्ने भयो भन्दा झुक्क्याइ गरिएको करार भन्ने भयो। अनि पछि झुक्क्याइ गरिएको करारका लागि आवश्यक तत्त्वहरू के कस्तो तत्त्वहरूको विद्यमानता भएमा चाहिँ हाम्रो झुक्क्याएर गरेको करार भनेर मानिन्छ त भनेर दिएको छ ल। यहाँ के भनेको छ यहाँ भन्दाखेरि करार गर्ने उद्देश्य र मनसाय हुनुपर्छ, धोका दिने होइन। उसको उद्देश्य भनेको करार गर्ने हुनुपर्दछ कि मनसाय भनेको उसलाई धोका दिने होइन, नोक्सान पुर्याउने होइन भनेको के पक्षद्वारा नै वर्णन गरिएको हुनुपर्दछ, तेस्रो पक्षद्वारा होइन भनेको करार गर्ने पक्ष जुन जुन छन् नि हो त्यो पक्षद्वारा नै उसलाई वर्णन गरिएको हुनुपर्छ उक्त तथ्य सम्बन्धी भनेको ल। झुटो हुनुपर्छ, झुटो भन्ने थाहा पाएको हुनु हुँदैन। उक्त विषय जुन करार गर्दै गरेको विषय करार गर्दै गरेको तथ्य चाहिँ हाम्रो झुटो हुनुपर्छ, तर पनि झुटो हो भनेर चाहिँ वर्णनकर्तालाई थाहा भएको हुनु हुँदैन भनेको ल।
अनि पछि तथ्य सम्बन्धी वर्णन भएको हुनुपर्छ भनेको त्यो विषय सम्बन्धी उसले वर्णन गरेको हुनुपर्दछ भनेर भनेको छ ल। यिनै तत्त्वहरूको हाम्रो विद्यमानता भएमा मात्र झुकाइ गरेको करार भनिन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो भुल, मिस्टेक। अब भुल भनेको के भन्दा एउटा पक्षले भनेको कुरा अर्का पक्षले सही अर्थमा नबुझी अर्कै अर्थमा बुझ्नु नै भुल हो भनेको के। जस्तै कि प्रस्तावकर्ताले हाम्रो कुनै पनि एउटा यस्तो मनसाय यसले यसरी बुझ्ला के भनेर एउटा पक्षलाई भन्यो, उक्त प्रस्ताव राख्यो, तर त्यो स्वीकृतिकर्ताले चाहिँ बुझ्दाखेरि चाहिँ अर्कै पक्षमा बुझ्यो कि एउटा जुन प्रस्तावकर्ताले राखेको जुन विषय छ नि त्यो विषयलाई त्यही विषयमा त्यो प्रस्तावकर्ताले राखेको जुन अर्थ छ नि त्यो अर्थमा नबुझेर उसले अर्कै अर्थमा बुझ्यो भने चाहिँ हाम्रो के हुने भयो त भन्दा भुलबाट गरिएको करार हुने भयो। यो भुलबाट गरिएको करार चाहिँ के के सम्बन्धी हाम्रो भुल हुन्छ त भनेर एउटा रहेको छ कानुन सम्बन्धी भुल, अर्को रहेछ तथ्य सम्बन्धी भुल। कानुन भनेको हाम्रो जुन प्रचलित कानुन छ नि त्यो कानुन सम्बन्धी भुल भयो भने जस्तै कानुनले भनेको चाहिँ एउटा विषयमा थियो तर त्यसले अर्कै अर्थमा बुझेर यस्तो होला के भनेर गर्यो भने उसले करार गर्यो भने चाहिँ त्यो हाम्रो कानुन सम्बन्धी भुल हुने भयो। त्यसै गरी तथ्य सम्बन्धी भुल भनेको के भन्दाखेरि आफ्नो कानुनको विषयसँग नभई करारको विषयवस्तुसँग गरिएको भुललाई हाम्रो तथ्य सम्बन्धी भुल भनी भइयो। अनि फेरि यस अन्तर्गत के के रहेको छ भन्दा देशको कानुन सम्बन्धी भुल अनि पछि विदेशी कानुन सम्बन्धी भुल। यसको चाहिँ हामी टपिक्सबाट नै मजाले बुझिन्छ ल। देशको कानुन भनेको त्यसमा प्रचलित कानुन अनुसारको अब एउटा अर्थमा कानुनमा व्यवस्था गरिरहेको रहेछ भने उसले करार गर्ने पक्ष चाहिँ अर्कै अर्थमा लिएर कानुन गर्यो भने चाहिँ त्यो हाम्रो बदर गराउन सक्ने करार अन्तर्गत रहने भयो। किनकि हाम्रो कानुनको अनभिज्ञता भनेको के हुने छैन, क्षम्य हुने छैन भनेको छ नि त। पहिले कानुनमा चाहिँ त्यो अर्थ राखेको छ क्या, त्यो वर्ड हामीले राखिदिइसकेको छ। हामीले कानुन भनेको सबै व्यक्तिले, सर्वसाधारण जनता सबैले जानेकै हुनुपर्दछ। मैले अज्ञानतावश मलाई कानुन यो कानुन यस्तो हो के भन्ने थाहा थिएन, त्यही भएर करार गरेँ भन्न पाइएन भनेको ल यो चाहिँ। त्यसै गरी हाम्रो विदेशी कानुन सम्बन्धी भुल भनेको अब करार गर्दै गर्दा एउटा देश र अर्को एउटा देशभित्र मात्र सीमित नभएर अन्य देशहरूसँग व्यापारको अब व्यापारको बजारमा हुन्छ नि, यसमा त अब एक पक्ष एउटा देश र अर्को देशबिच त व्यापार भइरहेको हुन्छ। त्यो व्यापार हुँदै गर्दा करार विभिन्न करारहरू गरेको हुन सक्दछ नि त। त्यही भएर के हुने भयो भन्दा यदि हाम्रो विदेशी हामीले एक देशले अर्को देशको व्यक्तिसँग व्यापारीसँग करार गर्दैछ भने जुन अर्को देश हो नि त्यो देशको पनि हाम्रो कानुन जान्न पर्ने भयो के। यदि हामीले जानिएन भने पनि हाम्रो यदि गलत अर्थमा सरी त्यो कानुन विपरीत गरिएको रहेछ भने पनि मलाई थाहा भएन भन्न पाइएन। त्यसैले हामीले विदेशी कानुनको पनि हामीले ज्ञान लिनु पर्यो भनेको ल। त्यसै गरी अर्को भनेको तथ्य सम्बन्धी भुल, एकपक्षीय भुल र द्विपक्षीय भुल भन्न दिएको छ ल। यसमा चाहिँ के भनेको एकपक्षीय भुल भनेको विषयवस्तुका सम्बन्धमा एक पक्ष मात्र भुलमा परेको रहेछ भने त्यस्तो अवस्थालाई एकपक्षीय भुल भनिन्छ। एउटा पक्ष मात्र भुलमा परेको रहेछ, जस्तै प्रस्तावकर्ताले हुन्छ नि यस्तो यस्तो गरेर अर्थमा एउटा अर्थमा राख्यो अनि स्वीकृतिकर्ताले चाहिँ अर्कै अर्थ लिएर स्वीकृतिकर्ताले त्यो अर्थ बुझेन नि त, प्रस्तावकर्ताले जुन अर्थमा राखेको थियो त्यो अर्थमा बुझेन भने त्यो चाहिँ हाम्रो एकपक्षीय भुल हुने भयो। त्यसै गरी दुईपक्षीय भुल भनेको के भन्दाखेरि करारको विषयवस्तु वा तथ्यमा करारमा संलग्न भएका सबै पक्ष के दुई पक्ष नै भुलमा परेका रहेछन् भने हाम्रो चाहिँ त्यो के हुने भयो, द्विपक्षीय भुल बनेको छ। यस अन्तर्गत पनि फेरि के छ त पारस्परिक द्विपक्षीय भुल, म्युचुअल बाइल्याटरल मिस्टेक। त्यसै गरी हाम्रो अर्को भनेको कमन बाइल्याटरल मिस्टेक छ नि त। यो भनेको के भन्दा पारस्परिक द्विपक्षीय भुल भनेको करारका पक्षहरूले एउटै भुल नगरी अलग अलग भुल गरेमा पारस्परिक एउटै विषयमा न त्यो विषयमा एउटै भुल नगरेर फरक फरक भुलहरू गरेका रहेछन् दुईटै पक्षले भने त्यो हाम्रो द्विपक्षीय भुल हुने भयो। अब फेरि साझा भनेको के भन्दाखेरि साझा भन्ने बित्तिकै हाम्रो दुईटैमा कमन के छ त भन्दा करारमा संलग्न भएका सबै पक्षहरूले एउटै भुल गरेका रहेछन् भने त्यसलाई साझा द्विपक्षीय भुल भनिन्छ भनेर यहाँ दिएको छ ल। ल आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीले योभन्दा पछाडिको जुन छ नि हो यसको बारेमा चाहिँ हल्का नलेज दिनेछौँ ल। आजको क्लासलाई भने यति नै।